किसानटार कृषि उत्पादन गर्ने प्रमुख गाउँ थियो। त्यहाँका मानिस मिहिनेती थिए। त्यहाँको माटो उर्वर थियो। त्यहाँ खेतीपातीका लागि उपयुक्त हावापानी थियो। खाद्यान्न, तरकारी र फलफूल प्रशस्त उत्पादन हुन्थ्यो। केही समयदेखि त्यस गाउँका कृषि उत्पादन बाँदरले खान थाले। सोही कारण त्यस गाउँलाई बाँदरेटार पनि भन्न थालिएको थियो। बाँदर खेतबारीमा मात्र होइन, घरभित्र पसेर दुःख दिन्थे। बाँदरबाट दिगदार भएका गाउँलेले धेरै थरीका उपाय लगाए। बाँदर तर्साउन खेतबारीमा बुख्याचा बनाएर राखे। बेला बेलामा टिम ठटाएर तर्साए। हाहा हुहु गर्दै कराएर बाँदर भगाए। आगाको राको बोकेर खेदाए। त्यति गरेपछि बाँदर एकछिन अलिक पर जान्थे। फेरि मौकामा चौका हान्न सिपालु ती बाँदर फर्केर आइहाल्थे। खानेलाई चारो कमाउनेलाई गाह्रो भइरहेको थियो। ती बाँदरले भेटे जति अगाउन्जेल खाइहाल्थे। खाए मात्र हुन्थ्यो नि, उपद्रो मच्चाएर वनतिर भाग्थे। कागभन्दा कोइली चम्ख भने जस्तै ती बाठा बाँदरसँग गाउँलेले हार खाए। बाँदर भगाउने अनेक जुक्ति लगाउँदा पनि केही सिप चलेन। अन्त्यमा समस्या समाधानका लागि गाउँले जम्मा भएर छलफल सुरु गरे। हरेक घरबाट एक एकजना स्वयंसेवक बनाएर 24 घण्टा गस्ती गरौं, दयाहाङले छलफलको क्रममा प्रस्ताव राखे। सधैँ यसरी गस्ती गर्न कहाँ सकिएला र? एक दिन होइन, दुई दिन होइन, यस्तो कठिन काम सम्भव हुँदैन, गाउँका सबैभन्दा पाका मुक्तिनाथले भने। बाँदर पीडित समिति बनाएर सरकारसँग सहयोग मागौं, हर्कजितले फ्याक्ट बोले। हर्कजित काकाको कुरा मलाई मन पर्यो। तपाईहरू ढुक्क हुनुहोस्। यो काम सम्पन्न गर्ने जिम्मा मेरो भयो, वडा सदस्य दिलकुमारीले गाउँलेलाई आश्वस्त पार्दै भनिन्। अन्त्यमा सर्वसम्मतबाट उक्त कुरा सदर भयो। दिलकुमारी गाउँको समस्या लिएर मन्त्रालय पुगिन्। मन्त्रालयले पनि गाउँलेको पीडा बुझेर तुरुन्तै निर्णय गर्यो। केही दिनमै सरकारका तर्फबाट गाउँमा एकजना विशेषज्ञ पठाइयो। बाँदर पीडित गाउँले ठूलो आशा लिएर बसेका थिए। चौरमा जम्मा भएका गाउँले समस्या समाधान हुने कुरामा ढुक्क थिए। गाउँलेले पालैपालो विस्तृत रूपमा समस्या सुनाए। विशेषज्ञले गाउँलेका सबै कुरा ध्यान दिएर सुनिरहे। उनले मुख्य मुख्य बुँदा कापीमा टिपे। ती उपाय भनिदिनु न हजुर। हाम्रो बुताले भ्याएसम्मको गर्छौ, पाख्रिन माइलाले भने। दीर्घकालीन उपाय अनुसार पातले वनको संरक्षण गर्नुपर्छ। तत्कालै त्यहाँ वृक्षारोपण गरिहाल्नुपर्छ। सम्भव भए आँप, जमुना, स्याउ, केरा आदि फलफूलका बिरुवा रोप्नुहोला। घरमा खाएका आँपका कोया, स्याउ, नासपाती, आरू, लिची आदिका दानालाई जम्मा गरेर राख्नुहोला। विशेषज्ञको सल्लाह उनीहरूलाई मनासिब लाग्यो। गाउँमा रोबोट ल्याउन हरेक घरबाट दामासाहीले पैसा उठाइयो। रोबोट भाडामा दिने कम्पनीमा उक्त पैसा जम्मा गरियो। केही दिनपछि बाँदर भगाउने रोबोट गाउँमा आइपुग्यो। पूर्णकदको रोबोट मानिस जत्रै अग्लो थियो। त्यसका ठूल्ठूला दुई आँखा थिए। नजिकबाट हेर्दा त्यो रोबोट हनुमान जस्तै देखिन्थ्यो। भाडामा ल्याइएको रोबोटलाई गाउँको चार दिशामा राखियो। त्यो रोबोट अत्याधुनिक प्रविधियुक्त थियो। रोबोटको दुई आँखामा क्यामेरा जोडिएको थियो। आँखामा जोडिएका क्यामेराले दूरबीनले जस्तै निकै परको आकृति सहजै ठम्याउँथ्यो। बाँदर हो कि होइन भनेर प्रष्टसँग चिन्थ्यो। बाँदर गाउँ पस्न खोजे भने रोबोट सक्रिय हुन्थ्यो। त्यसले हाहा हुहु हट हट वाह वाह गर्दै ठूलो आवाज निकाल्थ्यो। कहिल्यै नसुनेका त्यस्ता अनौठा आवाजले गर्दा बाँदरको सातो पुत्लो उठ्थ्यो। बाँदर पुच्छर हल्लाउँदै सुईकुच्चा ठोक्थे। अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्कदा तर्सन्छ भने झै रोबोटको आवाज सुनेर तर्सेका बाँदर दोहोर्याएर गाउँ पसेनन्।